नमस्ते दर्शकवृन्द, म जलन। मैले आज चल्लाहरू, ब्रोइलर चल्लाहरू हालेको छु। 450 चल्लाहरू यो खोरमा हालिएको छ। यी चल्लाहरूलाई सुरुमै 120 रुपैयाँ प्रति गोटाको दरले परेको छ र अब यी चल्लाहरू आज भर्खरै हालेको हुनाले यी चल्लाहरूलाई हुर्काउँदासम्म र बेच्दासम्म के कति खर्च आउँछ, के कति समस्याहरू आउँछन् र के कति राम्रो अनुभव हुन्छ, सबै राम्रो नराम्रो सबै कुराहरूको अनुभव म तपाईहरुलाई सेयर गर्नेछु। त्यसैले मेरो च्यानलमा तपाईहरु हुनुहोला, हेरिराख्नुहोला, भिडियोहरू म ल्याइराख्नेछु। हरेक दिनका यिनमा आउने चेन्जहरू, यिनी बदलिने जति ठुला हुन्छन् त्यति बेला मर्ने यताउता केही अब रोग यताउता केही भयो भने पनि सबै कुराहरू तपाईँहरूलाई म जानकारी गराउनेछु। त्यसैले तपाईँहरू मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर भिडियो हेर्दै गर्नुहोला। आज भर्खरै आएका चल्लाहरू हुन् यिनी, प्रति गोटा 120 रुपियाँको दरले सुरुमै परेको छ। अन्त्यसम्म के कति खर्च लाग्ने हो भन्ने कुरा अब तपाईँहरू मेरो भिडियोमा, मेरो च्यानलमा भइराख्नु होला, थाहा पाउनुहुनेछ। धेरै साथीहरू विदेशमा पनि हुनुहुन्छ होला, म पनि विदेशमै बसेर आएको हो, धेरै वर्ष बसियो। अब यहाँ घरमा बस्न लागिसकेपछि केही न केही त गर्नुपर्छ भन्ने सोचले यो ब्रोइलर कुखुराहरू हालेको छु। हुन त धेरैले भन्नुहुन्छ कि ब्रोइलर कुखुराहरू हालेर कोही पनि पार लागेको अथवा पैसा कमाएको देखेको छैन भन्ने कुरा धेरैको अनुभव मैले यो टिकटकमा भिडियो हाल्दा पनि धेरैले कमेन्टहरू गर्नुहुन्छ र प्रत्यक्ष भेट्दाखेरि पनि धेरै साथीहरूको त्यस्तो कुराहरू मैले सुन्नमा देख्नमा पाएको छु। तैपनि आफू नमरी स्वर्ग गइन्न भने झैँ आफूले नगर्दासम्म यसको अनुभव लिन त सकिन्न, त्यसैले मैले अनुभव लिँदैछु। हुन त यो मेरो दोस्रो लट हो, यो पहिलो लटमा राम्रै भयो र यो दोस्रो लटमा अब के कस्तो हुन्छ भन्ने कुरा पनि अब हेरौँ, अगाडिका दिनमा देखिने कुरा हो। तपाईँहरूलाई म प्रत्येक दिनमा 5 दिनमा कति चेन्ज हुन्छन् चल्ला, 10 दिनमा कति हुन्छन्, हप्ता अथवा 2 हप्तामा, र सबै कुरा चारो कुन चारो हालिन्छ भन्ने कुरा सबै जानकारी गराउनेछु। र सुरुमा चाहिँ यो अहिले बच्चामा B0 भन्ने हुन्छ, B0 प्लेटको B0 दाना हाल्नुपर्छ र यो 2 हप्तासम्म यो दिनुपर्छ र त्यसपछि B1 सुरु गर्नुपर्ने हुन्छ र त्यसपछि फेरि 28 दिनपछि B2 सुरु गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू तपाईँले थाहा पाइहाल्नु हुनेछ। विदेशमा हुनुहुन्छ र यस्तै केही गर्ने सोचमा हुनुहुन्छ, यो जानकारी लिन चाहनुहुन्छ भने चाहिँ च्यानलमा म सँगसँगै रहिराख्नुहोला है त। आजलाई भिडियो यति नै, धन्यवाद।